म एलपी शर्मा। फरक विषय र फरक प्रसङ्गसँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूको साथमा रहेर कुराकानी गर्ने क्रममा आज हाम्रो सामु हुनुहुन्छ मनिन्द्र घिमिरे। उहाँले नयाँ जागिर सञ्चालन गर्नुभएको छ। यो नयाँ जागिर कसका लागि हो र सेवाग्राहीले कसरी सेवा लिन्छन् आदि बारेमा उहाँसँग हामी केही छिन कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मनिन्द्रजी।
नमस्कार।
अब सरले नयाँ जागिर सुरु गर्नुभयो होइन?
हजुर।
यो नयाँ जागिर भन्नाले यो जुन संस्था तपाईँले खोल्नुभयो त्यो त अत्यन्तै आकर्षक, सुन्दाखेरि निकै राम्रो लाग्छ। त्यो जागिर कसका लागि?
यस्तो छ सर, अब हामीले खासमा चाहिँ सुरुवातमा चाहिँ हामीले एउटा चाहिँ सोसल इनिसिएटिभ भनेर चाहिँ एउटा यसलाई चाहिँ स्टार्ट गरेको हो। खासमा चाहिँ यो चाहिँ जागिर खोज्ने नेपाली सम्पूर्ण हुनुहुन्छ जो हजुर, जब सिकर्सहरूको लागि चाहिँ मेनली चाहिँ त्यो हो।
जब सिकर्स।
हामीले खासमा स्टार्टिङमा चाहिँ हामीले बाहिर विदेशमा काम गर्न जाने व्यक्तित्वहरूको लागि चाहिँ हामीले चाहिँ सुरुवात गरेको हो। त्यो चाहिँ कस्तो भन्दाखेरि म्यान पावर र वर्कर्सलाई चाहिँ डाइरेक्ट चाहिँ कनेक्ट होस् होइन, अरू प्रब्लमहरू केही पनि नआओस् बिचमा चाहिँ होइन, त्यो हिसाबले चाहिँ हामीले स्टार्ट गरेको हो। त्यसबाट चाहिँ हामीलाई विदेशबाट देश मतलब देशभित्रैबाट र विदेशबाट चाहिँ धेरै चाहिँ राम्रो चाहिँ रेस्पोन्स आएपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नेपालमा पनि किन स्टार्ट नगर्ने त, नेपालको जागिर पनि स्टार्ट किन नगर्ने त भन्ने हिसाबले हामीले पछिल्लो समयमा चाहिँ नेपालमै भइरहेका जागिरहरूलाई पनि हामीले चाहिँ सुरुवात मतलब त्यसमा राख्न सुरु गऱ्यौँ। त्यसबाट झन् राम्रो रेस्पोन्स चाहिँ हामीलाई आयो होइन। हाम्रो स्टार्टिङमा चाहिँ सोसल इनिसिएटिभमा चाहिँ स्टार्ट भयो र हामीले अहिलेसम्म पनि त्यही हिसाबले चाहिँ चलिरहेछ। हामीलाई बिचबिचमा व्यावसायिक हिसाबको पनि कुराहरू आयो, तर अब हामीले विभिन्न कारणले चाहिँ आफ्नो अब छुट्टै चाहिँ कामहरू भएको हुनाले चाहिँ हामीले त्यतापट्टि चाहिँ गर्न पाएनौँ, तर अहिलेसम्म पनि हामीले त्यसलाई कन्टिन्यू चाहिँ दिइरहेको छौँ सर।
ए, बडो राम्रो काम इनिसिएसन लिनुभएको रहेछ। जागिर खोज्ने र जागिर दिने, इम्प्लोयर्स र इम्प्लोइहरूलाई को बिचमा एउटा सेतुको रूपमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर
त्यो धेरै राम्रो कुरा भयो। अब यो चाहिँ त स्वदेश र विदेश दुवै त्यो इम्प्लोयरहरूको लागि तपाईँहरूले सेवा दिनुहुन्छ।
हजुर हजुर।
त्यो प्रक्रिया के छ? कसरी मान्छेले एउटा जब सिकर्सले ऊ तपाईँसँग सम्पर्क गरेर ऊ आफ्नो रोजगारीमा संलग्न कसरी हुन सक्छ?
यस्तो छ सर, हाम्रो चाहिँ अब सुरुवातमा चाहिँ हामीलाई चाहिँ इम्प्लोयर जुन हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। हामीलाई चाहिँ हामीसित यस्तो यस्तो कामदार चाहिँ हामीलाई चाहिएको छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले हामीलाई कन्ट्याक्ट गरिसकेपछि हामीले त्यसलाई चाहिँ हाम्रो एप छ नयाँ जागिर nayajagir.com भनेर चाहिँ हाम्रो वेबमा चाहिँ एउटा एप छ, त्यसमा चाहिँ हामीले राखिदिन्छौँ त्यो इन्फर्मेसनहरू, क्वालिफिकेसनहरू सबै राखिदिन्छौँ। त्यसलाई चाहिँ जब सिकर्सहरूले चाहिँ हेरेर आफैले चाहिँ अप्लाई अनलाइन नै अप्लाई गर्न सक्नुहुन्छ र त्यो अप्लाई गरेको चाहिँ डाइरेक्ट जो इम्प्लोयर हुनुहुन्छ उहाँहरूका चाहिँ जान्छ, उहाँहरूले त्यो एप्लिकेसन हेर्न सक्नुहुन्छ। ती मध्येबाट चाहिँ उहाँहरूलाई सुइटेबल हुने चाहिँ उहाँहरूले चाहिँ छान्न सक्नुहुन्छ। मेनली प्रोसेस भनेको चाहिँ यही नै
ए, तपाईँहरूकोमा आएर, तपाईँको जुन एपमा आएर अनि तपाईँले त्यो चाहिँ स्क्रिनिङ गरेर अनि इम्प्लोयरलाई दिनुपर्ने अवस्था हुँदैन, डाइरेक्ट उनीहरूले सम्पर्क गर्न सक्छन् सिधै।
होइन होइन होइन, डाइरेक्ट, हजुर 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 हजुर, सिधै हजुर।
ए, त्यसो भए त अनि त्यो बिचमा तपाईँले जुन त्यो एउटा पुलको काम गर्नुभयो नि, माध्यमको रूपमा बसेर जुन काम गर्नुभयो, त्यस बापत तपाईँहरूले केही शुल्क लिनु गर्नुभएको छ कि लिनु भएको छैन? के छ?
अहिलेसम्म यस्तो छ सर, हामीले अहिलेसम्म चाहिँ शुल्क कतैबाट पनि लिएको छैनौँ, इम्प्लोयरबाट पनि लिएको छैनौँ र इम्प्लोइबाट पनि लिने गरेको छैनौँ होइन।
दुवैतिरबाट लिनु भएको छैन।
र हामीले यसलाई चाहिँ अब कतिले प्रश्न गर्नुहुन्छ अब कसरी चल्छ, कताबाट चलाउनुहुन्छ। हाम्रो यसमा खासमा चाहिँ हामीले अफिसहरू पनि हाम्रो यसको लागि डेडिकेटेड अफिस चाहिँ छैन। त्यो भएको हुनाले पनि हामीले चाहिँ यसलाई चाहिँ एज अ सोसल एउटा कजको रूपमा चाहिँ
सोसल इनिसिएटिभकै एन्टरप्राइजेस जस्तै किसिमले।
किसिमले चलाइरहेको छौँ। र बाँकी अलिअलि जुन हुन्छ टेक्निकल कस्टहरू अलिकति मतलब करेस्पोन्डेन्सको होइन, फोन खर्च यता, त्यसलाई चाहिँ हामीले आफ्नो पकेटबाट चाहिँ उ गरिरहेको छौँ अहिलेसम्मलाई चाहिँ। हामीले अब यसलाई चाहिँ अब सुइटेबल भनौँ न, हामीले अलिकति टाइम दिन नसकेर पनि हो, हाम्रो आफ्नो कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ धेरै समयसम्म यसरी लान पनि अलिकति गाह्रो छ, गाह्रो नै छ होइन। यसलाई सस्टेनेबल हिसाबले गर्न सकियो भने अलिकति व्यावसायिक हिसाबले चाहिँ अब कोही हुनुहुन्छ भने हामीले त्यो पार्टनरसिपको त्यो पनि उ गर्न सक्छौँ होइन, कोलाबरेट गरेर चाहिँ त्यो पनि गर्न सकिन्छ। कोही चलाइरहेको हुनुहुन्छ भने अथवा त्यो हिसाबले चाहिँ हामी त्यसको लागि पनि तयार छौँ।
ए, नयाँ जागिरमा सम्पर्क राखेर तपाईँको माध्यमबाट कसैले रोजगारी प्राप्त गरिसकेपछि मैले त यस्तो गरेँ, हिजोसम्म मेरो हातमा केही थिएन, म रोजगारीमा संलग्न भएँ त्यसकारण म खुसीले पनि यति रकम म चाहिँ यहाँहरूलाई सहयोग गर्छु भनेर कुनै डोनेसनकै रूपबाट आएको त अवस्था छैन।
हजुर यस्तो छ सर, हामीलाई धेरैजनाले चाहिँ त्यो कुराहरू चाहिँ गर्नुभएको छ होइन।
गर्नुभएको छ?
तपाईँहरू हजुर हामीले तपाईँहरू चाहिँ अलिकति फिस बरु लिनुहोस् होइन, तर चाहिँ हामीलाई चाहिँ राम्रो सर्भिसहरू चाहिँ तपाईँको रेगुलर अपडेटहरू चाहिँ भइरहनु पऱ्यो, यताउति तपाईँको अफिस चाहिँ राख्नु पऱ्यो, हामीले चाहिँ अफिसमा आएर कुरा गर्न मतलब त्यो हिसाबले फेस टु फेस चाहिँ हामीले कुरा गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ नेपालबाट पनि र विदेशबाट पनि आउँछ र इम्प्लोइको साइडबाट मतलब जब सिकरको साइडबाट पनि र इम्प्लोयरको साइडबाट पनि धेरै चाहिँ आउँछ। हामीले तिन चारवटा कम्पिटिसनहरूमा चाहिँ पनि पार्टिसिपेट गरौँ, फाइनलिस्ट हामी चाहिँ थियौँ, त्यहाँ पनि धेरै चाहिँ मतलब हाम्रो मेन्टरहरूले पनि त्यो किसिमको हामीलाई सल्लाह चाहिँ दिनुभएको हो खासमा चाहिँ। तर हाम्रो चाहिँ अब टाइमिङले गर्दाखेरि मेनली चाहिँ र हाम्रो चाहिँ म्यान पावर भनौँ न आफैमा पनि हामी अहिले चाहिँ दुईजनाले यो इनिसिएटिभ स्टार्ट गरेको, दुईजना नै अहिले चाहिँ रन गरिरहेको छौँ। टेक्निकल्ली मैले हेर्छु, अर्को एकजना हुनुहुन्छ सोनिता घिमिरे भन्ने, उहाँले चाहिँ बाँकी करेस्पोन्डेन्सको कामहरू हेर्नुहुन्छ।
ए ए
अलिकति भनौँ न कोलाबोरेसन गर्न पाइयो भने चाहिँ हामीले यसलाई अझै चाहिँ बृहत रूपमा चाहिँ लान सक्छौँ जस्तो लाग्छ मलाई।
ए अनि यहाँहरूले रजिस्ट्रेसन सबै गरेर गर्नुभएको कि registered it is yet to do?
यस्तो छ सर, अब हामीले चाहिँ सुरुमा चाहिँ सोसल कजको रूपमा चाहिँ स्टार्ट गरेको हुनाले अहिलेसम्म त्यो रजिस्ट्रेसनको प्रोसेसमा पनि हामी चाहिँ जान अलिकति टाइमिङकै हिसाबले पनि मैले भनिहालेँ।
गइसकिनु भएको छैन? गइसक्नु, सर्भिस चाहिँ दिनुभयो तर रजिस्ट्रेसनको प्रोसेसमा जान अझै बाँकी छ।
हजुर छैन, अहिले बाँकी छ। हजुर
ए जब प्लेसमेन्ट एजेन्सीहरू त फेरि काठमाडौँमा थुप्रा छन् त यस्तो होइन, jobsnepal.com त्यहीँ चाहिँ जाने बित्तिकै, कोपन्डोल जाने बित्तिकै मैले देख्छु उनीहरूले सम्पर्क गर्छन्, उता गर्छन् उता गर्छन्, धेरै यस्ता एजेन्सीहरू छन्। त्यसको भिडमा फेरि तपाईँ चाहिँ नयाँ जागिर भनेर आइपुग्नुभयो होइन।
हजुर हजुर।
अनि तपाईँकोमा चाहिँ कस्तो छ त अब सिकर्सहरूको फ्लो कस्तो छ? कतिको मान्छेहरू नेपाली जागिर खोज्नेहरू चाहिँ विदेशमा खोज्ने बढी आउँछन् कि नेपालमै खोज्ने बढी आउँछन्, कस्तो छ?
हामीले यो बाहिर जानेहरूको लागि चाहिँ मतलब दुबई, कतार भनौँ न लगायतका देशहरूमा गर्नको लागि सुरुमा चाहिँ स्टार्टिङ त्यसरी गरेको हुनाले हाम्रो अहिले पनि फ्लो चाहिँ मेनली भनेको बाहिर जानेकोहरूको लागि छ होइन।
ए वैदेशिक रोजगारीको लागि।
हजुर, वैदेशिक रोजगारीमा जानेहरूको फ्लो चाहिँ धेरै छ। तर त्यो भन्दैमा फेरि नेपालभित्रै पनि जस्तै बाहिरकैले पनि कतिजनाले चाहिँ कुरा गर्नुभयो र भित्रैकैले पनि तपाईँहरू नेपाल बाहिरको मात्रै गर्नुहुँदो रहेछ, नेपालको किन गर्नु हुँदैन, हामीलाई नेपालको लागि पनि त चाहिन्छ भन्ने हिसाबले गर्नुभएको हुनाले त्यो पनि लगभग छ नै, त्यो पनि छ नै होइन। तर मेनली चाहिँ वैदेशिक रोजगारी।
ए वैदेशिक रोजगारी नै हो। वैदेशिक रोजगारी खोज्न आउनेहरूको कस्तो देख्नुहुन्छ त? एकदमै प्लेन छ कि स्किल छ कि सेमी स्किल छ कि एकदम क्वालिफाइड मान्छेहरू आउँछन् कि घर परिवारमा एकदम समस्या भएको, हातमा केही सिप नभएको, जागिर मात्रै चाहियो भन्नेहरू आउँछन् कि कस्तो आउँछ?
हामी कहाँ चाहिँ यस्तो छ सर, अब यो नेपालको मतलब डेटा हेर्दाखेरि अथवा विडम्बना के भनौँ होइन, मेनली चाहिँ नन स्किल नै भन्नुपर्छ, अलिकति सेमी स्किल्ड पनि अलिक कमै होइन, स्किल लगभग धेरै जसो चाहिँ धेरै धेरै चाहिँ हुन त हाइली स्किल पनि आउनुहुन्छ होइन, जस्तै इन्जिनियरहरू होइन, नर्सहरू, मतलब फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरेको उहाँहरूको पनि नआउने त होइन, तर मेनली चाहिँ अलिकति धेरै फ्लो देखिएको चाहिँ हामीले चाहिँ नन स्किल्डमै हो।
अनस्किल्ड, पुरै अनस्किल्ड। ए ए ए
जस्तै कुनै स्किलै नभएको, सेमी स्किल पनि भन्न मिल्दैन भनौँ न।
स्किल, अनि स्किलको कुरै आएन, म उसलाई जागिर चाहियो, अरू केही चाहिएन होइन, अर्को केही छैन।
एक्ज्याक्टली, हजुर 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 हजुर
अब सिप छैन, योग्यता पनि धेरै छैन, अब घरमा यहाँ बसिराखेर के गर्ने, जागिर चाहियो होइन।
एक्ज्याक्टली, हजुर हजुर।
त्यो अब सरहरूले वैदेशिक रोजगारीको लागि त अब विदेशी संस्थाहरूसँग, रोजगारदाता संस्थाहरूसँग सम्पर्क गर्ने काम त गर्नुहुन्न नि।
त्यो चाहिँ गरेको छैन, किनभने हामीले त्यसको लागि चाहिँ अब लाइसेन्स लिनुपर्छ, हामीलाई थाहा छ होइन। र त्यसलाई अलिकति त्यो प्रोसेस अलिकति भनौँ न पहुँचभन्दा अलिकति नै हुन पनि सक्छ होइन। त्यसको लागि त्यो भएको हुनाले हामीले त्यतातिर चाहिँ अलिकति ध्यान दिएका छैनौँ।
वैदेशिक रोजगारदाताहरूसँग यहाँहरूले सम्पर्क चाहिँ गराउनुहुन्छ एपमा, उनीहरूले तपाईँहरूको एपमा चाहिँ उनीहरूले हामीलाई यस्तो चाहियो, यो किसिमको हाम्रो डिमान्ड हो, यो चाहियो भनेर चाहिँ मागिराख्नुहुन्छ।
हजुर, जस्तै म्यान पावरसित चाहिँ भनौँ न, वैदेशिक रोजगारदातासित डाइरेक्ट भन्दा पनि, किनभने यहाँको प्रोसेस हजुर हजुर
म्यान पावर एजेन्सी, म्यान पावर एजेन्सीले तपाईँसँग माग्छ।
हजुर हामी मतलब हामीले अब आफूले आफूसित भएको थाहा भएको हामीलाई अथवा उहाँहरूले आफैले चाहिँ यो हाम्रो चाहिँ यस्तो छ डिमान्ड आएको भन्ने हिसाबले भयो भने चाहिँ हामीले चाहिँ राखिदिन्छौँ।
ए त्यस हिसाबले तपाईँले राखिदिनुहुन्छ।
हजुर
अब कतिजना जस्तो तपाईँले त 1.5 वर्ष करिब 2 वर्षदेखि त यो संस्था त सञ्चालन गर्नुभयो होइन, कति नेपालीहरू वास्तवमा चाहिँ तपाईँको चाहिँ नि नयाँ जागिरबाट लाभान्वित भए, कतिले जागिरमा प्रवेश गरे होइन, कति बाहिर गए होलान्, कति स्वदेशमै जागिरमा चाहिँ उनीहरू एम्बार्क गरे होलान्, त्यो केही डाटा छ? कति जतिलाई सेवा पुर्याउनु भयो?
हाम्रो चाहिँ यस्तो छ सर, हामीले एक्ज्याक्टली त्यसरी डेटा कलेक्ट चाहिँ गरेका छैनौँ होइन। हाम्रो अब मैले भने नि हाम्रो टाइमिङकै हिसाबले पनि, तर हामीले चाहिँ एपमा पनि अनि हाम्रो फेसबुकमा पनि लिङ्कडिनमा पनि होइन धेरै चाहिँ म्यासेजहरू चाहिँ आइरहेको हुन्छ। हामीले कति म्यासेज त त्यो उ गर्न पनि भ्याउँदैनौँ होइन, तर त्यसमा चाहिँ जे होस् हामीले देखिरहन्छौँ होइन। मलाई यसबाट चाहिँ धेरै चाहिँ मैले चाहिँ इन्फर्मेसन पाएँ होइन। मैले घर विदेशबाट समेत तपाईँको चाहिँ मैले चाहिँ घरमा पनि यो भनिदिएँ होइन, नेपालमा पनि सुरु भएको छ भनेर भनिदिएँ भन्ने कुराहरू चाहिँ जे होस् आइरहेको चाहिँ हुन्छ, आइरहेको हुन्छ। हामीले त्यति उ गरेर चाहिँ त्यसरी हेर्न धेरै नै आउँछ होइन, त्यो भएको हुनाले हामीले त्यसरी हेर्न चाहिँ भ्याउँदैनौँ।
अनि नेपाली जब सिकर्सहरूको चाहिँ समस्या तपाईँले के देख्नुहुन्छ त? खास गरी जब त माग्न आए होइन, मलाई जब चाहियो भन्ने कुरा त उनीहरूको डिमान्ड भयो, तर सँगसँगै अरू चाहिँ नि स्किलहरू नभएको आदि कुराले गर्दा तपाईँलाई वास्तवमा यो कुरा चाहिँ नेपालीहरूमा खट्केको छ भन्ने के लाग्छ?
अब हामीले यो 1.5-2 वर्ष जुन चलायौँ यसमा चाहिँ अब सरले अघि पनि कुरा गरिहाल्नुभयो होइन, मेनली चाहिँ नन स्किल्डहरू धेरै आउनुहुन्छ होइन।
ए
अब मेन हामीले देखेको चाहिँ स्किलको एउटा समस्या भनौँ न, उहाँहरू चाहिँ अलिकति स्किल्ड भएर आउनुभयो भने चाहिँ फेरि स्किल्ड जुन हुन्छ जुन पोजिसन हुन्छ त्यसमा चाहिँ फिल नहुने होइन, कोही पनि मतलब धेरै कम आउने, नन स्किल्डमा चाहिँ एकदमै धेरै मतलब एउटा दुईवटा उसको लागि पनि धेरै नै एप्लिकेसनहरू आउने भनेपछि जबकि उहाँहरूको क्वालिफिकेसन हेर्दाखेरि पढाइको मतलब हेर्दाखेरि +2 गरेको ब्याचलर्स गरेको त्यस्तो चाहिँ हुनुहुन्छ, तर नन स्किल्डमा अप्लाई गर्नुहुन्छ फेरि होइन, स्किल्डमा अप्लाई गर्नुहुन्छ तर एक्सपिरियन्स मतलब छैन होइन।
निकै निकै प्रेसर पर्ने।
फेरि अर्को कस्तो हुन्छ भने नन स्किल्डमा गरेपछि अथवा स्किल्डमै गर्न पनि उहाँहरूले फेरि स्यालेरी चाहिँ स्टार्टिङमै सुरुमै अलिकति धेरै खोज्नुहुन्छ।
ए ए ए ए ए
मेरो चाहिँ सुझाव चाहिँ होइन, मेरो सुझाव चाहिँ जब सिकरहरूलाई चाहिँ तपाईँहरू कि चाहिँ अलिकति ट्रेनिङ लिने हो कि अथवा एक्सपिरियन्स सुरुमा गेन गर्ने हो कि होइन, सुरुमा चाहिँ अलिकति पैसा कमाउन भन्दा पनि सुरुको एक वर्ष भनौँ न जति चाहिँ 2-4 महिना एक वर्ष कति हुन्छ त्यो हिसाबले चाहिँ आफ्नो स्किल्ड हुनपट्टि लागेदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, नन स्किल्डमा डाइरेक्ट गर्नुभन्दा पनि होइन। हामीले देखेको छ।
राम्रो कुरा गर्नुभयो, एकदमै इन्ट्रेस्टिङ कुरा सरले गर्नुभयो कि दुईवटा कुरा सरले गर्नुभयो कि उसको क्वालिफिकेसन हेऱ्यो भनेदेखि ब्याचलर्स गरेको छ, 10+2 गरेको छ, एमए नै गरेको, मास्टर नै गरेको छ होइन, तर तपाईँसँग स्पेसल स्किल के छ त, तपाईँले के जान्नुहुन्छ, अहिले भर्खरै तपाईँले गर भन्यो भने तपाईँको हातमा के छ भनेर सोध्यो भने स्किल केही पनि छैन।
एक्ज्याक्टली छ
फेरि अब तपाईँलाई दोस्रो कुरा तपाईँको इन्ट्रेस्टिङ के छ भने अब तपाईँले लाई कति तलब चाहिन्छ त, तपाईँलाई सुविधा के चाहिन्छ त, त्यो लेख्नुहोस् न त होइन भन्ने त्यहाँ होला कलम, त्यसमा चाहिँ तपाईँले राइट लगाउनुहोस् भन्यो भने एकदम बढी चाहिँ तलब उहाँहरूले चाहिँ नि डिमान्ड गरेर राखिराखेको यो एउटा ठुलो समस्या छ होइन।
एक्ज्याक्ट हजुर हजुर
यो त देशकै ठुलो समस्या भयो नि त, किनभने क्वालिफिकेसनको हिसाबमा मास्टर ब्याचलर्स गरेको छ तर स्किल हातमा केही पनि छैन होइन।
छैन हजुर।
अब यसलाई त कसरी सम्बोधन गर्ने? सरहरू जस्तो एउटा त्यो इन्स्टिच्युट चलाउनु भएको छ नयाँ जागिर, यसले चाहिँ यो जब सिकर्सहरूलाई केही न केही तालिम पनि प्रदान गर्ने र यो मिनिमम चाहिँ स्किल यस्तो चाहिन्छ भन्ने कुरा पनि दिनु पाए हुन्थ्यो। कसैसँगको कोलाबोरेसनमा कुनै संस्थाले गरिराखेको, यसतर्फ कुनै सोच केही भइराखेको छ?
सरले भने जस्तो हामीले चाहिँ एउटा चरणमा चाहिँ त्यो सोच पनि हामीमा आएको थियो। खासमा चाहिँ हामीले स्टार्ट त अब यो जब सिकरलाई चाहिँ इम्प्लोयरसित चाहिँ कनेक्ट गराउने एप चाहिँ एउटा स्टार्ट गऱ्यौँ, तर त्यसबाट हेर्दाखेरि चाहिँ हामीले ट्रेन्ड चाहिँ कतापट्टि छ भन्दाखेरि अथवा समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि स्किलमा चाहिँ एउटा ट्रेनिङमा चाहिँ समस्या छ।
समस्या छ।
त्यो हिसाबले चाहिँ हामीले ट्रेनिङको पनि किन नगर्ने अथवा ट्रेनिङमै मात्रै फोकस किन नगर्ने, यसलाई चाहिँ त्यतापट्टि किन डाइभर्ट नगर्ने भन्ने हिसाबले पनि नसोचेको त होइन। तर फेरि पनि त्यही अलिकति टाइमिङको कुराले अथवा कोलाबोरेसनको हिसाबले हामीसित आफूसित पनि अब त्यो किसिमको चाहिँ रिसोर्सहरू चाहिँ होइन नभएको हिसाबले पनि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन सकेनौँ होइन। तर त्यो अभियसली त्यो गर्न सकिन्छ। र मैले चाहिँ अहिले भन्ने भनेको चाहिँ कस्तो भन्दा जब सिकरलाई नै आफैलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूले त्यत्रो टाइम खर्च गरेर होइन, मतलब 2 वर्ष 4 वर्ष 10 वर्ष भनौँ न, एसएलसी पछि +2 मास्टर्स नै मास्टर्ससम्म गर्नलाई त 4, 2 6 वर्ष जति चाहियो होइन।
+2 पछि नै। त्यो भएको हुनाले त्यत्रो समय खर्च गर्नुहुन्छ, त्यत्रो चाहिँ फिसहरू चाहिँ मा खर्च गर्नुहुन्छ भने स्किलमा पनि तपाईँ एक वर्ष चाहिँ स्किल बन्ने हिसाबले चाहिँ होइन, अब त्यसमा चाहिँ अब अलिकति फी नै यो गरेर हुन्छ कि अथवा चाहिँ कतैतिर चाहिँ अलिकति कम स्यालेरीमा काम गरेर हुन्छ, कसरी हुन्छ, आफूलाई मतलब स्किल्ड बन्नतिर चाहिँ लाग्नुभयो भने चाहिँ त्यो एक वर्षको स्किलले चाहिँ त्यसपछिको कैयौँ वर्षहरूमा चाहिँ धेरै मद्दत पुर्याउँछ भन्ने चाहिँ म एउटा सन्देश चाहिँ यो दिन चाहन्छु। त्यसपछिको उसमा चाहिँ आउँदाखेरि चाहिँ हामीले ट्रेनिङ इन्स्टिच्युटहरूसित पनि हामीले कोलाबोरेसन गर्न सकिन्छ। हामीले दुई तिन तिरबाट चाहिँ हामीलाई त्यो पनि आएको थियो, जस्तै सेक्युरिटी सम्बन्धीहरूबाट चाहिँ हामीलाई त्यो आएको थियो। हामीले त्यतापट्टि पनि कोलाबोरेसन चाहिँ गर्न सक्छौँ, तर टोटल्ली हामीले आफैले चाहिँ त्यसलाई सञ्चालन गर्न चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ गाह्रो।
ए अनि नेपाली जब सिकर्सहरूको लागि प्लेसमेन्ट गर्ने, उहाँहरूको लागि एउटा स्थान दिने काममा यति वर्षदेखि लाग्नु भएको छ होइन? अब तपाईँलाई के लाग्छ त, अब व्यक्तिको जीवनलाई ड्राइभ गर्ने तत्त्व के रहेछ? एजुकेसन रहेछ कि स्किल रहेछ? चाहिने कुरा के रहेछ यो बताउनुहोस् त।
सरले धेरै राम्रो, धेरै राम्रो चाहिँ कुरा यो क्वेसन गर्नुभयो। हामीले खासमा डिस्कस गर्नुपर्ने एउटा राम्रो टपिक भनेको चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। मैले आफ्नो एक्सपिरियन्समा पनि र अलिकति यो एप चाहिँ सञ्चालन गरेर पनि मैले चाहिँ के अलिकति मतलब निष्कर्षमै पुगेको भन्नुपर्छ यसलाई चाहिँ। कस्तो भन्दाखेरि मुख्य भनेको त पढाइ त भइ नै गयो होइन। मेरो विचारमा एसएलसीसम्म गरिसकेपछि मान्छेलाई चाहिँ धेरै साक्षर भन्छ त्यसलाई होइन, त्यो हिसाबले साक्षर भइसकेपछिको अवस्थामा चाहिँ मैले देखेको चाहिँ अब निरक्षरै भएर स्किल हुनु त्यसलाई धेरै राम्रो म भन्दिनँ, तर त्यो पनि खराब चाहिँ होइन। तर
राम्रो कुरा गर्नु, धेरै राम्रो कुरा गर्नु।
साक्षर भएर चाहिँ एउटा स्किल चाहिँ त्यसपछि चाहिँ स्टार्ट गर्दा पढाइ पनि सँगै लाने, किनभने त्यो गर्न सकिन्छ होइन। स्किल भनेको 1-2 घन्टा ट्रेनिङ लिने हो कि अथवा पार्ट टाइम पढ्ने हो कि पार्ट टाइम काम गर्ने हो कि, त्यो हिसाबले जे होस् पढाइ र कामलाई चाहिँ एसएलसी पछि चाहिँ सँगसँगै लान सकियो भने त्योभन्दा राम्रो चाहिँ मलाई त्यो चाहिँ एकदमै राम्रो, सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ठिक्कमा बहुत राम्रो भन्नुभयो नि, क्याच your skill होइन, अलङ विथ your education.
exactly
त्यो राम्रो भयो, खुब राम्रो कुरा गर्नुभयो। किनभने पछिल्लो समयमा के भयो भनेदेखि विश्वभर र नेपालमा पनि तपाईँले हिजो कुन विषयमा कति नम्बर ल्याउनु भयो भन्ने कुराले चाहिँ मतलब राख्दैन कि, त्यसले केही अर्थै राख्दैन। किनभने एजुकेसनको सिस्टम पनि त्यस्तो भएन, जसले गर्दा लर्न गर्ने भन्दा पनि मार्क्स अर्न गर्ने कुरा आयो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर,
जुन तरिकाबाट भए पनि उसलाई मार्क्स चाहियो, सर्टिफिकेटमा मार्क्स हुनु पर्यो, हातमा सिप होइन।
एक्ज्याक्टली
तर विश्वले मान्दैन त्यसरी, विश्वले मान्दैन।
मान्दैन,
अहिले पनि नेपालका चाहिँ ठुलो कर्पोरेट अफिसहरू अड्डाहरूले पनि मान्दैनन्। के गर्छन् भनेदेखि उनीहरूले तपाईँ इन्टरभ्यूमा बोलाएको छ भने त्यो दुनियाँ पहिला त्यस्तो थियो, हाम्रो पालामा थियो त्यस्तो, किनभने त्यो फाइलमा तपाईँको 20वटा सर्टिफिकेट के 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 छ भने जम्मै हेर्ने चलन थियो। तर हिजोआज हेर्दैनन्, त्यसमा के तपाईँको बायोडाटा हेर्छन्, तपाईँ त्यसमा के स्किल देखिन्छ त्यो कुरा हेर्छन्, अनि त्यो बारेमा उनीहरूले कुरा गर्छन् होइन। त्यसकारण चाहिँ नि व्यक्तिलाई माथि समुन्नत बनाउन, उसको पर्सनालिटी उठाउन र समाजमा पहिचान गराउन सक्ने एउटै तत्त्व हो उसको स्किल, उसको प्यासन होइन। प्यासन केमा छ उसको होइन? व्यक्तिको त हरेक व्यक्तिमा एउटा एउटा प्यासन हुन्छ, त्यसको अनुगामी भएर हिँड्न सक्यो भने व्यक्तिको राम्रो उन्नति र प्रगति हुन्छ। धेरै क्वालिफिकेसन र पढाइको पछि लागिराख्नु पर्दैन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ होइन?
हजुर, एक्ज्याक्टली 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 सर,
तपाईँले त्यही फेला पार्नुभयो होइन आम युवाहरूमा पनि होइन?
हजुर हजुर हजुर।
अनि यो सन्देश तपाईँले दिनुहुन्छ त उहाँहरूलाई चाहिँ तपाईँमा केही स्किल हुनु पर्यो, बिना स्किल तपाईँले खोज्नुहुन्छ भनेदेखि त केही जागिर त हामीले दिन पनि गाह्रो छ। यो बारेमा चाहिँ तपाईँहरूले केही चाहिँ कुराहरू गर्नुहुन्छ?
त्यो सरकै कुरामा मैले अलिकति चाहिँ के जोड्न चाहन्छु भने यसमा अलिकति चाहिँ यसलाई आइरनी अलिकति भन्छन् होइन, मतलब विरोधाभास कस्तो छ भनेदेखि इम्प्लोयरहरूले चाहिँ स्किल्ड जस्तै उनीहरूले चाहिँ उनीहरूलाई चाहिएको एउटा स्किल हुन्छ होइन, उनीहरूले त्यो स्किल उहाँहरूसित छ भने चाहिँ उहाँहरूलाई चाहिँ जबको उ गर्न सक्नुहुन्छ, तर पढाइले मात्रै केही हुँदैन।
सही हो,
फेरि अर्को कुरा पनि के छ भन्दाखेरि त्यही इम्प्लोयरहरूले फेरि पढाइ पनि मतलब क्वालिफिकेसन पनि अलिकति चाहिँ खोज्नुहुन्छ होइन, अलिकति चाहिँ मतलब त्यो पनि हुन्छ।
अलि हेरिरहेको हुन्छ,
त्यही भएर चाहिँ हो, त्यही भएर चाहिँ के हुन्छ भने मैले देखेको चाहिँ मैले अघि पनि भने स्किल्ड हुनतिर मात्रै पनि किन लाग्ने होइन, र पढाइ मात्रै किन गरिरहने होइन, फर्मल एजुकेसन मात्रै किन गर्ने, दुइटै गर्ने।
बेसिक हेरिरहेको हुन्छ।
दुइटै गर्दाखेरि के भयो त भन्दाखेरि उहाँहरूले एक्सपेक्ट गरेको जस्तो क्वालिफिकेसन पनि हुँदै जान्छ, पार्ट टाइममा हामीले काम गरेर स्किल मतलब एक्सपिरियन्स पनि गेन गर्दै गयौँ भने त्यो स्किल पनि आफूसित हुन्छ भनेपछि हामीले इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अथवा आफ्नै पनि केही गर्न सकियो भने मतलब दुइटै हामीसित हुन्छ होइन, क्वालिफिकेसन पनि हुन्छ, स्किल पनि हुन्छ। त्यो भएको हुनाले मैले एउटा मतलब सुझाव एउटा चाहिँ उ गर्दाखेरि चाहिँ दुइटै चाहिँ गर्नलाई म चाहिँ अब प्यारेन्ट्सहरूलाई पनि म चाहिँ त्यही नै सुझाव दिन्छु होइन। एसएलसी पछि चाहिँ पढाइतिर मात्रै लगाउने भन्दा पनि एउटा चाहिँ कतैतिर ट्रेनिङ गराउने हुन्छ अथवा चाहिँ इन्टर्नसिप गराउने हुन्छ। अहिले त धेरै मतलब आइटीतिर पनि होइन धेरैतिर चाहिँ छ, आफैले पनि केही गर्न सकिन्छ होइन, आफैले एउटा स्टार्ट पनि गर्न सकिन्छ, किनभने सेल्सको स्किल त आफूले डेभलप गर्न सकिन्छ नि त। केही सामान लिएर चाहिँ बजारमा हिँड्ने हो कि अथवा चाहिँ कतैतिर अनलाइनमा राखिदिने हो कि अथवा के गर्ने हो, त्यो त आफूमा पनि डिपेन्ड हुन्छ।
हो हो
कसैले चाहिँ जागिरै दिनुपर्छ भन्ने पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ कुनै सेल्स सम्बन्धीमा सेल्स म्यानेजरको भयो भने चाहिँ हामीले चाहिँ 2-3 वर्ष चाहिँ सेल्सम्यानको उसमा गरेकोलाई सेल्स म्यानेजरमा सजिलैसित, किनभने एक्सपिरियन्स हुन्छ, कन्फिडेन्स हुन्छ होइन, म यो चाहिँ सामान यसरी गर्न सक्छु भन्ने हिसाबले त्यो भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
ए, खुब राम्रो कुरा गर्नुभयो तपाईँले कि अब पढाइलाई चटक्कै चाहिँ फर्मल एजुकेसनलाई चटक्कै छोडेर भन्दा ठिक छ, त्यसलाई चाहिँ नि अब सँगसँगै लानुहोस्, त्यसलाई धेरै ध्यान नदिनुहोस्, तर स्किलपट्टि तपाईँ जानुहोस्, सँगसँगै त्यसलाई पनि लिएर हिँड्नुभयो भने अनि जब सिकर्सहरूले के अरे जो इम्प्लोयरहरूले जुन खोजिराखेका छन् उनीहरूले खोजेको डिमान्ड चाहिँ परिपूर्ति हुन्छ भन्नुभयो।
हजुर, एक्ज्याक्ट, हजुर हजुर, एक्ज्याक्ट, हजुर,
यस्तै संसारको अहिलेको सबभन्दा धनी मान्छे जेफ बेजोसले पनि त्यही गर्नुहुन्थ्यो। उहाँले पनि चटक्कै पढाइलाई चाहिँ छोड्नु भएन, तर अलिअलि चाहिँ गइराख्नुभयो, अलिअलि धान्न चाहिँ त्यतातिर धान्ने, तर आफ्नो काममा आफ्नो प्यासनमा आधारित काम र स्किलमा चाहिँ ध्यान चाहिँ उहाँले निकै दिनुभएको हो होइन। अब तपाईँले नेपालीहरूको यत्रो फ्लो छ नि जुन रोजगारीको लागि, अझै पनि तपाईँले भन्नुहुन्छ होला देशमा जागिर चाहियो भनेर तपाईँ कहाँ आउने भन्दा विदेशमै मलाई जागिर चाहियो भनेर आउनेहरू त निकै धेरै छ होइन।
छ, हजुर हजुर।
त्यो विदेशै विदेश विदेशै विदेश भनेर जान खोज्ने नेपालीहरूलाई स्वदेशमै राख्ने र यहीँ रोजगारी दिन सकिन्छ या सकिँदैन, के छ समस्या?
यस्तो छ सर, यसमा पनि अलिकति इन्ट्रेस्टिङ, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ अलिकति हामीले चाहिँ मतलब फाइन्डिङ भनौँ यसलाई चाहिँ होइन, यो चलाउँदै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि हामीले देखेको चाहिँ अब धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि नेपालमा जागिर छैन, नेपालमा जागिर छैन, नेपालमा जागिर छैन।
हो, फाइन्डिङ के छ? हो हो, काफी छ, हो, जताततै जागिरै जागिर छ।
तर हामी के भन्छौँ भन्दाखेरि नेपालमा धेरै जागिर छ, एकदमै धेरै जागिर छ है, उहाँहरूले सोचेको जस्तो छैन। छ के एक्ज्याक्टली छ के त भन्दाखेरि स्किल्ड म्यान पावरको चाहिँ खाँच उल्टो चाहिँ छ। यहाँ जागिर छ छैन होइन कि यहाँ चाहिँ कामदार चाहिँ मतलब स्किल भएको चाहिँ वर्कर चाहिँ हुनुहुन्न यहाँ चाहिँ।
उल्टो जागिर छ,
के चाहिँ हो धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन।
स्किल भएको हुनुहुन्न, एजुकेसन भएको हुनुहुन्छ,
अब त्यसमा चाहिँ अब फर्मल एजुकेसन एउटा चाहिँ त्यसमा जोड दिएर अब यो चाहिँ पहिलादेखि के मान्यता नजान्ने हो, त्यो चाहिँ धेरै हुनुहुन्छ होइन।
मास्टर गरेको तर केही नजान्ने।
त्यो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ त्यो लागेको खासमा चाहिँ होइन, किन उहाँसित एउटा स्किल भइदिएको भए चाहिँ त्यो स्किलले गर्दाखेरि चाहिँ उहाँले मजाले चाहिँ गर्न पाउनु, जागिर गर्न पाउनुहुन्थ्यो। किनभने हामी कहाँ अहिले पनि हामीसित हाइली स्किल्डहरूमा लगभग 10% 20% पनि मतलब त्यो पुग्दैन हाइली स्किल्डमा। अनि अब स्किल्डमा मतलब स्किल्डमा पनि अलिकति खाँचो नै छ, सेमी स्किल्डमा समेत अब यो चाहिँ एकदमै विडम्बना भन्नुपर्छ, सेमी स्किल्डमा कम्तीमा चाहिँ अलिकति मात्रै पनि स्किल भएको चाहिँ हुनुपर्नेमा त्यसमा पनि अलिकति उ नै छ। तर हुन्छ कहाँ त भन्दा नन स्किल्डमा सबै थुप्रिने भनेको नन स्किल्डमै हो। सरले भने जस्तो मास्टर्स गरेकोदेखि नै चाहिँ केही पनि नजान्ने सबै चाहिँ भनौँ एक्ज्याक्टली।
त्यही सबै सर्टिफिकेट छ, स्किल छैन।
त्यो भएको हुनाले त्यसलाई चाहिँ अलिकति मात्रै अपग्रेड गर्न सक्यो भने कतिजना चाहिँ हाइली स्किल्डमा पनि जान सक्नुहुन्छ होइन। जस्तै ट्रेनिङहरू चाहिँ लिएर चाहिँ त्यो गर्न चाहिँ सकिन्छ, जस्तै इन्टेरियर डिजाइनिङमा होइन, अब आइटीको उसमा पनि राम्रो तलब पनि छ होइन।
हो, इन्टरनेट डेकोरमा, आइटीमा, अब फ्लोरिकल्चरै भन्नुहोस् के भन्नुहोस्, एग्रिकल्चर छ नि त, तमाम छ नि होइन।
हजुर, धेरै छ, धेरै छ, धेरै छ, धेरै छ। त्यो भएको हुनाले चाहिँ अब अनि बाहिरै जान खोज्ने होइन, पैसा चाहिँ उ गरेर जतिसुकै तलबमा कम तलबमा पनि त्यसरी चाहिँ जान खोज्ने त्यो चाहिँ गर्नु अहिलेकै हिसाबमा पनि आवश्यकता छैन।
अहिले छैन।
हामीले देखेको चाहिँ त्यो हो सर।
ए होइन, साह्रै राम्रो तपाईँहरूको जुन फाइन्डिङ छ, यत्रो वर्षदेखि काम गर्दै हुनुहुन्छ होइन। तपाईँहरूको लाइक माइन्डेड अर्गनाइजेसन्सहरूसँग पनि सहकार्य भइरहन्छ कि तपाईँहरूको आफू मात्रै काम गर्नुहुन्छ कि बराबर तपाईँहरूको यस्तो इन्टरेक्सनहरू पनि केही भइरहन्छ कि के छ, कस्तो हुन्छ?
हाम्रो यस्तो छ सर, हामीलाई चाहिँ अब दुई तिनतिरबाट अप्रोच पनि अब भएको थियो होइन, छ अहिले पनि आइरहेको हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ मतलब हामीले आफैले चाहिँ टाइमिङ चाहिँ फ्याक्टरले गर्दाखेरि नै मैले बारम्बार यो कुरा भनिरहेको छु, त्यो गर्न नपाएको हो खासमा चाहिँ हामीले आफैले पनि कोलाबरेट गर्न सकिन्छ होइन। त्यो गर्न सकियो भने अझै यसलाई चाहिँ बृहत रूपमा पनि जान चाहिँ सकिन्थ्यो। जस्तै बाहिरको भनौँ न, अब सरले अमेजनकै कुरा गर्नुभयो होइन, त्यो स्केलमा, मतलब नेपालको त्यो स्केलमा चाहिँ लान मजाले सजिलै सकिन्छ। हामीले चाहिँ ट्रेनिङ दिने संस्थाहरूबाट पनि हामीले चाहिँ अप्रोच चाहिँ भएको थियो, तर हामीले चाहिँ डिमान्ड अब त्यो टाइमिङको हिसाबले चाहिँ गर्न अलिकति चाहिँ त्यसलाई अलिकति समय दिनुपर्ने भएको हुनाले त्यो गर्न चाहिँ अहिले सकिया छैन। तर हामीलाई चाहिँ कोही हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ टेक्निकल्ली चाहिँ हामीले यतापट्टि सपोर्ट गर्ने अथवा एपको हिसाबले र बाँकी चाहिँ ट्रेनिङमा चाहिँ उहाँहरूले त्यो गरिरहेको जो हुनुहुन्छ उहाँहरूले चाहिँ गर्न मतलब त्यो कोलाबोरेसनको लागि गर्नुहुन्छ भने हामीले त्यसको लागि चाहिँ तयार छौँ।
अब सस्टेन गर्नको लागि सरहरूको संस्था र अरू चाहिँ नि सबै म्यानेजमेन्ट कस्टहरू बेयर गर्ने यताउता गर्नलाई अलिकति तपाईँहरूलाई चाहिँ नि समस्या भइराखेको भए पनि अहिले चाहिँ तपाईँहरूले फुटिङ चाहिँ एउटा सही फुटिङ तपाईँहरूले गर्नुभयो, मैले सही काममा हात चाहिँ हालेको छु भन्ने लाग्छ कि ए झमेला काममा पो हात हालेको छु जस्तो लाग्छ, के लाग्छ?
होइन, हामीले मैले भनिहालेँ नि, हामीले अहिले पनि चाहिँ जुन स्टार्ट गरेका छौँ, हामीले जुन स्पिरिटले स्टार्ट गरेका थियौँ त्यो चाहिँ हामीमा अहिले पनि कायम छ। अझ भन्ने हो भने अलिक बढ्दै पनि गइरहेको छ, किन भन्दाखेरि हामीले चाहिँ धेरै कुराहरू फाइन्ड मतलब यसमा अलिकति ऊ पनि भयो अघि होइन, धेरै कुराहरू चाहिँ हामीले यसबाट चाहिँ सिक्न पनि पाएको छौँ। हामीले एउटा चाहिँ लर्निङ प्लेटफर्मको रूपमा पनि, किनभने किताबै मात्रै पढेर पनि सिक्ने भन्ने कुरा आउँदैन, सबैभन्दा राम्रो सिकाइ चाहिँ हामीले यहाँबाट पाएका छौँ।
आउँदैन। हो।
जस्तै जुन आम धारणा छ त्योभन्दा फरक कुन हिसाबले छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा पनि अघि पनि भनिहालेँ, जब छैन भनेपछि यहाँ चाहिँ उल्टो रहेछ होइन, खासमा चाहिँ मान्छेले मतलब इम्प्लोयरले चाहिँ राम्रो म्यान पावर नपाइरहेको रहेछ, यहाँ त उल्टो रहेछ भन्ने हिसाबको यस्तो लर्निङको एउटा प्लेटफर्म पनि हामीले पाएको हुनाले हामीलाई त्यसमा चाहिँ कुनै रिग्रेट त्यस्तो चाहिँ छैन। त्यही भएको हुनाले नै हामीले चाहिँ अहिलेसम्म पनि मतलब आफ्नै उसबाट चाहिँ गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
ए धेरै राम्रो काम गर्नुभएको छ महेन्द्रजी। तपाईँहरूले चाहिँ नि अब अझै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु कि अगाडि एउटा प्लान वेबाट निकै राम्रो प्लानिङका साथ जानुहोस् र तपाईँहरूले गरेको जुन 2-4 वर्षको जुन अनुभव हो, फाइन्डिङ हो, त्यो फाइन्डिङलाई मूर्त रूप दिने किसिमबाट र सही ठाउँमा अझ त्यसलाई एप्लाई गर्ने किसिमबाट तपाईँहरू जानुभयो भने पक्का पनि त्यो नयाँ जागिरले एउटा आम जब सिकर्सहरूलाई, नेपालीहरूलाई फाइदा पुग्छ जस्तो लाग्छ।
धन्यवाद।
ठिक छ, तपाईँले आफ्नो व्यस्त हुनुहुन्थ्यो र पनि मैले तपाईँलाई तपाईँको के काम हो त र आम नेपालीले कसरी मद्दत पाउँछन् त तपाईँको संस्थाबाट भनेर तपाईँलाई चाहिँ मैले बोलाएँ। तपाईँले समय चाहिँ नि प्रेसर थियो र पनि तपाईँले समय दिनुभयो, यसको लागि म अर्नीको टेलिभिजन तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई चाहिँ हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सरलाई पनि अब यो हाम्रो सोसल इनिसिएटिभलाई चाहिँ अर्नीको टेलिभिजन मार्फत चाहिँ सरले चाहिँ एउटा चाहिँ प्रसारण गर्ने अवसर दिनुभएकोमा हाम्रो सम्पूर्ण नयाँ जागिर टिम र म व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु।
हवस् त, आज हामी नयाँ जागिरका सम्बन्धमा उहाँसँग हामी छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। सायद उहाँको वेबसाइट तथा एपमा गएर यहाँहरूले पनि केही सहयोग लिन सक्नुहुन्छ होला, आफ्नो डिमान्ड केही छ भने त्यो पूर्ति गर्न सक्नुहुन्छ होला। फेरि हामी भोलि अर्को एपिसोडमा अर्को नयाँ व्यक्तित्व र अर्को फरक प्रसङ्गका साथ प्रस्तुत हुने बाचा गर्दै म पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।